गणेश नेपाली आफैं सहभागी भएर 2082 सालको भदौमा गरेको आन्दोलन अनि फागुनमा हालेको भोटले अहिलेको सरकार बनेको हो। सरकार बनेको 100 दिन पुरा भइसकेको छ। गणेशजस्तै हजारौँ नौजवान युवाहरूलाई उक्साएर आन्दोलनलाई ध्वंसात्मक बनाउनेहरू कतिपय आज यो सरकारमा छन्। राज्यका विभिन्न सार्वजनिक पदमा हालिमुहाली गरिरहेका छन्। तर गणेश नेपालीहरू भने यो सरकार र राज्यसँग आफ्नोपनको अनुभूति गर्न नसकेर आफ्नै शरीरमा आगो झोसेर जीवन त्याग गरिरहेका छन्। यो बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको असफलताको सबैभन्दा ठूलो प्रतिबिम्ब हो र हो विडम्बनापूर्ण प्रतिनिधि उदाहरण। सरकार गठन भएको महिना दिन पनि नपुग्दै बागमती किनारमा जीवनको अस्तित्व खोजिरहेका 19 वर्षीय रोबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईलाई प्राणको आहुति दिन बाध्य पारेको पनि यही सरकारले हो। किर्तिपुरमा होल्डिङ सेन्टर नामको कैदखानामा उपचार नपाएर मृत्युवरण गर्न बाध्य भेषबहादुर दर्जीको बही खातामा पनि यही सरकार कारण बनेर दर्ज भइसकेको छ। यही सरकारका गृहमन्त्री सिट बेल्ट समेत नबाँधेर गाडी हुर्काउँदै स्टन्ट गरिरहेका छन्। तर मोटरसाइकलमा यात्रु ओसारेर जिन्दगी चलाइरहेका गणेश नेपालीहरू एकछिन यात्रु झारेर साइडमा मोटरसाइकल लगाएको न्युमा व्हिल लक लागेपछि आत्मदाह रोज्नुपर्ने परिस्थितिमा पुग्छन्। गणेश नेपालीले जे गरे ठिक गरेनन्। गर्नुपर्ने सरकार र राज्यले थुपारेको अन्यायको प्रतिरोध थियो, तर गरे आत्मदाह। यसरी न उनले बेचेको बारी फिर्ता हुनेछ, न उनले आफ्ना वृद्ध बाबुआमालाई के को दिन पाउनेछन्, न अबोध 3 वर्षीय छोरीको भविष्य बनाउन सक्नेछन्, न जीवनसाथीलाई साथ दिन पाउनेछन्, न अब इन्द्रबहादुर राई फर्किनेछन्, न त रोबिन तामाङ। उनीहरू यो सरकारले गरेको अपराध र आतङ्कको शिकार भइसकेका छन्। जेनजी विद्रोह नेपालको समकालीन राजनीतिक इतिहासको एउटा निर्णायक मोड थियो। त्यो आन्दोलन केवल सरकार परिवर्तनका लागि थिएन। त्यो विद्रोह मुलुकमा व्याप्त भ्रष्टाचार, राजनीतिक संरक्षणवाद, कमजोर सार्वजनिक सेवा, बेरोजगार, अवसरको असमानता र दशकौंदेखि दोहोरिँदै आएको सत्ता केन्द्रित राजनीतिक संस्कृति विरुद्धको विस्फोट थियो। त्यस आन्दोलनमा सहभागी युवाले एउटा नयाँ नेपालको सपना देखेका थिए, जहाँ राज्य नागरिकप्रति उत्तरदायी होस्, सार्वजनिक सेवा प्रभावकारी होस्, सुशासन स्थापित होस् र राजनीतिले आशा बाँडोस्। त्यही जनभावनाको जगमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचनमा अभूतपूर्व सफलता प्राप्त गरेको हो। स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जितेर स्थापित दलहरूको एकाधिकार तोडेका बालेन नयाँ पुस्ताको राजनीतिक प्रतीक बनेका हुन्। उनको एउटा सामाजिक सञ्जालको पोस्टले राष्ट्रिय बहस सिर्जना गर्ने क्षमता राख्थ्यो। उनको स्ट्याटसले हजारौँ युवालाई उत्साहित बनाउँथ्यो। देश परिवर्तन गर्ने नेतृत्वको रूपमा उनको छवि निर्माण भएको थियो। निर्वाचन अभियानमा बालेनले आफूलाई कुनै एउटा भूगोल वा समुदायको मात्रै नेता नभई सम्पूर्ण नेपालीको साझा आशाका रूपमा प्रस्तुत गरेका थिए। सुदूरपश्चिमको स्थानीय भाषामा आत्मीयता व्यक्त गरेका थिए। मधेसमा आफूलाई मधेसकै छोरा भनेका थिए। हिमालदेखि तराईसम्म एउटै आश्वासन दिएका थिए, राज्य नागरिकका लागि चल्नेछ। उनको प्रचार संयन्त्रले पनि उनलाई परिवर्तनका प्रतीक मात्र होइन, लगभग उद्धारकर्ताकै रूपमा प्रस्तुत गरेको थियो। जनताले त्यो विश्वासलाई मत मार्फत अनुमोदन गरे। चैत 13 गते उनी देशको सबैभन्दा शक्तिशाली कार्यकारी पदमा पुगे। जनादेश स्पष्ट थियो, संसदमा बलियो उपस्थिति थियो। पुराना दलले भोगेका राजनीतिक अवरोध उनीसँग थिएनन्, काम गर्न नसक्ने बहाना पनि थिएन। जनताले परिणाम खोजेका थिए, तर केही महिनामै अपेक्षा र यथार्थ बीचको दूरी चिन्ताजनक रूपमा बढ्न थालेको छ। सरकारको प्राथमिकतामा सुशासनभन्दा प्रतिशोधको राजनीतिमा बढी देखिन थालेको छ। राज्यका निकायहरूमा योग्यताको सट्टा आफ्ना निकटका व्यक्तिलाई नियुक्त गर्ने प्रयास, लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने शैली, राजनीतिक प्रतिशोधलाई प्रशासनिक निर्णयमा मिसाउने प्रवृत्ति तथा असहमतिलाई शत्रुताका रूपमा हेर्ने संस्कृतिले जनतामा प्रश्न उठाएको छ। काठमाडौँ महानगरमा रहँदा सुकुम्बासी बस्तीमा डोजर लगाउने प्रयासमा सफल नभएका बालेन प्रधानमन्त्री भएपछि भने सफल भए। अहिले त उनको सरकारले सुकुम्बासीलाई राजधानी काठमाडौँमा बस्नै नदिने गरी उनीहरूको पुर्ख्यौली ठेगानामा पठाउने तयारी गरिरहेको छ।
राज्यको शक्ति कमजोर, विपन्न र असङ्गठित वर्गमाथि बढी प्रयोग भइरहेको तर संरचनागत समस्या समाधानतर्फ पर्याप्त ध्यान नै दिएको छैन। गरिबी हटाउने भन्दा गरिबलाई नै विस्थापित गर्ने शैलीको आलोचना अहिले केवल विपक्षीबाट मात्र होइन, परिवर्तनको पक्षमा उभिएका नागरिकबाट पनि सुनिन थालेको छ। सत्तारूढ दलकै पार्टीका केही सांसद, नेता र कार्यकर्ताहरूबाट उठ्न थालेको छ। सबैभन्दा ठूलो निराशा भने सेवा प्रवाह र रोजगारीको क्षेत्रमा देखिएको छ। जेनजी आन्दोलनको मूल माग नै प्रभावकारी सार्वजनिक सेवा, पारदर्शी शासन र अवसरको सिर्जना थियो, तर सरकारको ऊर्जा त्यसतर्फ केन्द्रित भएको देखिँदैन। रोजगारी सिर्जना, निजी क्षेत्रको विश्वास पुनर्स्थापना, लगानी मैत्री वातावरण निर्माण, शिक्षा र स्वास्थ्य सुधार तथा प्रशासनिक सेवा चुस्त बनाउने जस्ता विषय अपेक्षित प्राथमिकतामा पर्न सकेका छैनन्। यसबीच अध्यादेश मार्फत खारेज गरिएका सयौं नियुक्तिको ठाउँमा आफ्ना निकट व्यक्तिलाई व्यवस्थापन गर्ने प्रयासबारे उठेका प्रश्नले पनि सरकारको नियतमाथि बहस जन्माएको छ। जनताले सत्ता परिवर्तन होइन, प्रणाली परिवर्तन खोजेका थिए, तर प्रणालीभन्दा पात्र फेरिएको अनुभूति हुन थालेको छ। यो सरकारले गरेका गलत कामहरूको प्रत्यक्ष असर समाजमा देखिन थालेको छ। काम गरेर खाने वर्गमा अन्यल छ। विद्यार्थी भविष्यप्रति विश्वस्त छैनन्। व्यापारी र उद्योगी नीति स्थिरताको अभाव महसुस गरिरहेका छन्। युवामा निराशा गहिरिँदै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशिने युवाको लस्कर अझै लामो हुँदै गएको दृश्य आफैमा राज्यको असफलताको सङ्केत हो। नेपालमा भविष्य छैन भन्ने मनोवैज्ञानिक अझै बलियो बन्दै जानु कुनै पनि सरकारका लागि राम्रो सङ्केत होइन। समाजमा बढ्दो मानसिक तनाव, आत्महत्याका घटनामा वृद्धि र चरम निराशाका सङ्केतलाई सामान्य रूपमा लिन मिल्दैन। रोबिन तामाङ, इन्द्रबहादुर राई र गणेश नेपाली जस्ता नागरिकले जीवन त्याग गरेका घटनाहरू केवल व्यक्तिगत दुःखका कथा मात्र होइनन्। यस्ता घटनाले समाजमा फैलिएको निराशा, असहायता र राज्यप्रतिको घट्दो विश्वासलाई सङ्केत गरेका छन्। यस्ता विषयलाई राजनीतिक प्रतिशोध वा प्रचारको चस्माबाट होइन, गम्भीर सामाजिक चेतावनीका रूपमा हेर्नुपर्ने आवश्यकता छ। सडकमा फेरि असन्तुष्टि बढिरहेको छ। संसददेखि नागरिक समाजसम्म सरकारको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। परिवर्तनका लागि सडकमा उत्रिएका युवाहरू नै अहिले प्रश्न गर्न थालेका छन्। यो अवस्थामा कुनै पनि लोकतान्त्रिक सरकारका लागि गम्भीर चेतावनी हो। नेतृत्वको महानता आलोचकलाई दबाउनमा होइन, आलोचनालाई सुन्न सक्ने क्षमतामा हुन्छ। लोकतन्त्रमा शक्ति नागरिकको विश्वासबाट आउँछ, डरबाट होइन। सामाजिक सञ्जालको लोकप्रियता स्थायी हुँदैन। स्थायी हुने भनेको सुशासन, पारदर्शिता, निष्पक्षता र नागरिकको जीवनमा देखिने सकारात्मक परिवर्तन हो। देशलाई प्रतिशोध होइन, विश्वास चाहिएको छ। विभाजन होइन, एकता चाहिएको छ। शक्ति प्रदर्शन होइन, परिणाम चाहिएको छ। जनताले आशाको मत दिएका थिए, त्यो आशा जोगाउने कि थप निराशाको आगो सल्काउने, यो सरकारमा भर पर्नेछ। याद रहोस्, एक चिङ्गारी पुरै जङ्गलको जला सकती है। धन्यवाद।